यसपालि तपाईँले कति क्षेत्रफलमा स्ट्रबेरी खेती गर्नुभएको छ?
जम्मै गर्दा 9 रोपनी, 9-10 रोपनी पुग्न पुग हुन्छ।
कति लगानी गर्नुभएको छ यसमा अहिले?
लगानी यो अब लगभग मैले 40,000 बिरुवा रोपेको हो।
हजुर,
40,000 बिरुवा भन्दा तपाईँको त्यही हो, लगानी त हुन्छ यसमा। यो पर्याप्त खालको लगानी हुन्छ, 30 लाखभन्दा माथिको छ लगानी।
30 लाखभन्दा बढी लगानी छ भनेपछि यसपालि उत्पादनको अवस्था चाहिँ के छ?
उत्पादनको अवस्थामा पहिलोचोटि अलिकति यो प्राविधिक आफ्नो ज्ञान नभएको हुनाले अलिकति पहिलो लट बिग्रियो भनौँ। त्यसमा अब आउँछ 9 लट 10 लट स्ट्रबेरी आउने हो। पहिलो लट बिग्रियो हुनाले लगभग 4-5 लाख रुपियाँ यो समयसम्म 4-5 लाखको बिक्री गर्नुपर्ने ठाउँमा अब अहिले त्यो चाहिँ यो मलहरू मिलाउन नजान्दा अलिकति बिग्रियो भनौँ न।
तपाईँले लामो समय भइसक्यो यो खेतीमा संलग्न हुनुभएको, अब अलिअलि केही प्राविधिक गडबडी भन्नुभयो, गत वर्ष राम्रो उत्पादन भएको थियो, यसपालि चाहिँ केमा मिलेन त त्यस्तो?
होइन, यो एक लट चाहिँ तपाईँको अब जुन अलिकति अर्ग्यानिक नै भनेर यसलाई बोट राम्रोसँग नआएको, अर्ग्यानिक भन्दा पनि यसलाई युरिया अथवा कुखुराको मल हुन्छ नि, कुखुरामा नि युरियाको बढी युरिया बढी भन्नुलाई त्यो थप्ने भनेर थप्दाखेरि चाहिँ अलिकति त्यो बिरुवालाई चाहिँ जुन फुल खेल्ने बेलाको बिरुवालाई चाहिँ त्यसले असर गर्दो रहेछ नि, त्यो कारणले बिग्रियो।
अनि यसको बजारमा अहिलेको भाउ कस्तो छ, के छ माग?
अनि स्ट्रबेरीको त अब बच्चा वृद्ध भनौँ न सबै युवा महिला मजदुर जम्मैजना यो स्ट्रबेरी रुचाउनु भएको हुनाले यसको बजारमा चाहिँ मार्केटमा एकदम राम्रो माग छ।
माग छ है। मलाई एउटा कुरा भनिदिनुहोस् न, जस्तो यो स्ट्रबेरीको फाइदा चाहिँ के छ त मानव स्वास्थ्यको लागि, यसले के गर्छ र यति महँगोमा बिक्री हुन्छ?
होइन, यसमा यस्तो हो, यो स्ट्रबेरीमा चाहिँ विभिन्न खालको हाम्रो शरीरलाई चाहिने तत्त्व यो स्ट्रबेरीमा पाइन्छ भनेर यसमा अब अमिलो गुलियोदेखि लिएर त्यसको भनौँ न जति रातो पाक्या भए पनि यो पुरै नेचुरल चिनी जस्तो गुलियो हुँदैन र यसले अमिलो र गुलियोको सम्मिश्रणबाटै यो स्ट्रबेरी तयार हुने भनौँ न। त्यसमा चाहिँ अब पोषणहरूमा एबिसी भनौँ, हाम्रो बाहिरी छालाको लागि पनि त्यो भिटामिन आवश्यक पर्ने र भित्र जुन शरीरको इनर्जी बढाउनलाई ग्लुकोज, अब यसमा चाहिँ तपाईँलाई विभिन्न खालको अक्सिजन, हाम्रो मानव स्वास्थ्यलाई चाहिने अक्सिजनहरूदेखि लिएर अक्सिजनलाई शुद्ध बनाउने र बडहरूलाई शुद्ध बनाउने तत्त्वहरू यसमा पाइन्छ भन्ने छ। अनि मुटु कलेजो फोक्सोलाई पनि यसले यसमा भएको तत्त्वले चाहिँ राम्रो मतलब फाइदा दिने भएको हुनाले चाहिँ यसको आफ्नै किसिमको महत्त्व भएको हुनाले नै स्ट्रबेरीको चाहिँ अलिकति बजारदेखि लिएर जताततै यसको चाहिँ चर्चा अथवा यसको आवश्यकता महसुस भएको हो भन्ने मलाई लाग्छ।
यो चाहिँ कस्तो कस्तो ठाउँमा चाहिँ यो खेती उपयुक्त हुन्छ, तपाईँले आफ्नो अनुभव बताइदिनुहोस् न।
यो चाहिँ हजुरको जति पनि उत्तरबाट दक्षिण फर्के, दक्षिण बेल्ट पारिलो घाम लाग्ने ठाउँ र पर्याप्त पानी सिँचाइ गर्न सकिने दोमट अथवा बलौटे माटोमा यो स्ट्रबेरी खेती एकदम उपयुक्त हुन्छ।
जस्तो यो पछिल्लोचोटि झन्डै एक महिना यता चाहिँ हाम्रो काभ्रे जिल्लामा विशेष गरी पाँचखाल मण्डन देउपुरतिर चाहिँ तरकारी खेती र त्यसमा पनि काउली खेती गर्नेहरू किसानहरूको चाहिँ अहिले एकदम डामाडोल अवस्था छ। उत्पादन चाहिँ राम्रो भयो, बजार भाउ नआएको भएर अहिले 2 रुपियाँ 3 रुपियाँमा काउली छोड्नुपर्ने अवस्था छ। यो बिचमा ती किसानहरूले यो स्ट्रबेरी खेती गर्न चाहिँ मलाई मन लाग्यो भने अथवा तरकारी खेतीको विकल्पमा यसलाई रोजे भने तपाईँ उहाँहरूलाई के सल्लाह दिनुहुन्छ?
होइन, यो चाहिँ कस्तो भने 9 रोपेको 3 महिनाबाट यसले फल दिन थाल्छ र 9 महिनासम्म हामीले उत्पादन लिन सकिन्छ। र उत्पादन लिइसकेपछि पनि हामीले अब यसलाई बिरुवा बेर्ना निकाल्यौँ भने बिरुवा पनि बेर्ना पनि तपाईँको चाहिँ यो जुन यो यसलाई अब मदर प्लान्ट भनौँ, यही प्लान्टबाट हामीले बिरुवा पनि निकाल्न सक्यौँ भन्दा यो चाहिँ 365 दिनमा 365 दिनै यस्तो खट्नुपर्छ। मतलब सामान्य एउटा हामीले जस्तो आलु रोप्छौँ, गहुँ रोप्छौँ, धान रोप्छौँ, धान रोपेर आएपछि हामी मानौँ न गोड्नलाई अथवा पानी सिँचाइ गर्नलाई 1 महिना 1.5 महिना 2 महिनामा मात्रै खेतमा जाँदा नि त्यो धान आलु गहुँको उत्पादन लिन सकिन्छ भने यो चाहिँ प्रत्येक दिन यसलाई रात दिन बिहान साँझ केही पनि नभनिकन हावाहुरी झरी बादल भनौँ घाम कुनै पनि त्यसको पर्वाह नगरिकन यसलाई खट्न सक्यो भने चाहिँ 365 दिनै खट्न पर्ने र एकदम खटाइमा हामीले ध्यान दिने हो भने स्ट्रबेरीबाट राम्रो उत्पादन लिन सकिन्छ र यसलाई एउटा वातावरणीय रूपमा पनि सुन्दर ठाउँ बनाउन सकिन्छ। अनि आर्थिक रूपमा पनि एउटा हामीले डाइरेक्ट यसको फल बेचेर पैसा कमाउन सकियो। फलको पनि राम्रै यसको बजार भाउ पनि धेरै तलमाथि उतार चढाव त्यसमा छैन र उत्पादन नेपालमा जति उपभोग हुन्छ त्यो किसिमको उत्पादन छैन। एउटा ककनीमा चाहिँ स्ट्रबेरीको एउटा हब नै हो, त्यहाँ लगभग दिनकै 8-10 करोड 20 करोडसम्मको चाहिँ स्ट्रबेरी काठमाडौँ अथवा अन्य नेपालका विभिन्न सहरमा जान्छ भन्ने कुरा हो। र काभ्रे जिल्लामा त भनौँ हामीले अहिले सुरुवात मैले नै गरे हो र एउटा दुईवटा फर्म बढाएको छ र किसानहरूमा नि अब केही न केही अलिअलि यो गर्नुपर्छ भन्ने खालको भावना चाहिँ बढाएको छ। तर सुरुवात जति हामीले सोचेअनुसारको यो काम सुरुवात भइसकेको छैन र सुरु हुने क्रममा छ। र यो पहिला आफू सफल नभइकन अन्य किसानहरूलाई लगानी ठुलो छ र फेरि भोलि बिग्रियो भनेदेखि ठुलो आर्थिक क्षति हुने भएको कारणले गर्दा पहिला म यही आफ्नो आफैले काम गरेर यसमा चाहिँ सफलता को चाहिँ एउटा भनौँ वातावरण सफल हुने वातावरण बनिसकेपछि अनि आम किसानहरूलाई पनि म जोड्दै एउटा सामूहिक तरिकाबाट जसरी सहकारी एउटा समुदायमा आधारित सहकारी छ भनेपछि त्यस्तै गरी सहकारीकै टाइप मोडलबाट सहकार्य गर्दै किसान जोड्दै एउटा मात्रै व्यक्ति नभइकन 5 जना 10 जना किसानहरूको चाहिँ एउटा समूह जोड्दै त्यसलाई चाहिँ यसलाई विकास गर्दै यसलाई अब उत्पादनमा हामीले डाइरेक्ट बजारमा स्ट्रबेरी नै सेल्स गर्ने भन्दा नि यसबाट जाम बनाउने, चक्लेट बनाउने, वाइन बनाउने मेरो टार्गेट छ। र यसलाई चाहिँ एउटा सेल्फी पोइन्टको रूपमा पनि इको टुरिज्मको अवधारणालाई नै आत्मसात गर्ने गरी यसलाई 40-50 रोपनीमा चाहिँ विकास गर्ने र यसलाई चाहिँ एउटा इको टुरिज्म एउटा स्ट्रबेरी हब बनाउने मेरो उद्देश्यले म यस्तो अलिकति मैले यो किसानकै छोरो भएको हुनाले किसानी काम गर्नलाई त्यति गाह्रो पनि छैन भने म लागेको हो। र म लाग्नु भनेको यसलाई म सफलताको एउटा बिन्दुमा पुर्याइसकेपछि आम किसानलाई जोड्दै जति म मिहिनेत गर्छु भन्ने खालको किसान र लगानी गर्न सक्छु भन्ने खालको किसानहरूलाई थोरै पैसा हुनेलाई पनि समूहमा रूपान्तरण गर्दै स्ट्रबेरीको लागि चाहिँ अब राम्रो एउटा केही न केही आर्थिक समृद्धिको वातावरण गाउँ समाजलाई दिने खालको बनाउन म लाग्छु।
हस्, यहाँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि तपाईँ कृषिसँग सम्बन्धित अन्य यस्तै प्रकारका जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस कृषि सन्देश युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै नजिक रहेको बेल आइकनलाई पनि दबाउनुहोला। धन्यवाद।